होइन, अनि के परे नाम अनि पोकेको अर्थ त होला नि त केही
हाम्रो धिमाल भाषा र है त्यो अर्थले बनाएको अरे, म त थाहा छैन अर्थ त।
के छ? होइन, केही त राम्रै होला र त तपाईँलाई राख त। अनि ठिकै हो काका।
है यो नाम त दुई तिनजना पो छ हौ,
ए अनि खुसी मान्नु न त्यसो त।
तिन चारजना पो छ त यो नाम त।
पोके है, राम प्रिय नामै रहेछ। हामीलाई अब नेपालीमा उल्था गर्दा चाहिँ तपाईँलाई बेठिक भएको हो होइन।
यो 10 बिघे छैन अहिले, 10 बिघेको माथि एकजना छ, अनि कहाँ पो एकजना छ, दुई तिनजना पो छ त।
अनि त्यो त नाम अब मान्छेले मन पराउँछ, प्रेम भन्नेहरू हुन्छ नि, हो त्यस्तै नाम त रहेछ,
त्यो नामले के गर्नु।
केही गर्दैन कि। तर पहिला म सानोमा पो क्या स्कुलमा अनु दिदी हो कि रिना बहिनीसँग म पढ्दै थिएँ। अनि के भन्छ हाम्रो नाम सोद्धा बाउको नाम के हो भन्नु होइन, म चाहिँ एकदम चुदुरबुदुर समृद्धि जस्तै रहेछु क्या। हाम्रो सीता नानाको बाउको नाम के पो भने सीता राजबल राई भने मैले। अनि फ्याट्टै भन है, अनि केटाकेटी त हो, हाँस्ने त त्यस्तै त हुन्छ नि हामी। राजबल राई नि छापरे काइँला पनि भन्छ भने मैले नानाले लजाएर भन्नु सक्नु भएन। अनि त अनु दिदी हो कि ना बहिनी क्या, रिना बहिनी हो। अनि बहिनीलाई नाम सोधो, नाम चाहिँ मैले सुनेको थिएँ पोके भनेर चाहिँ कता कता। मैले फ्याट्टै पोके धिमाल भनेको सानो हाँसेन मान्छे त है, सानो मजाले बिचरा हाँसेन त्यहाँ। अनि म फ्याटफुट बोल्ने क्या,
अरे मान्छेले यो खास मेरो नाम त्यही हो अब होइन, नयाँ त्यही छ। अब मैले त रिसाउनु पनि भएन होइन। मान्छेले गाउँमा गिला भएर आउँछ क्या, बोके बोके बोका बोका भन्छ।
त्यो होइन भन्छ र त्यसो
भन्छ एउटाले भनिरहेको थियो, तिमीले त्यसले कुन चाहिँ लत्ताले खान्छ मेरो
को हो त्यस्तो भन्ने त्यसरी?
कहाँ चाहिँ काङ्गे कान्छ कि त्यो त के अरे नयाँ त के अरे पैसा थप्नु जाँदा एकचोटि ए बोके तिमीलाई आउनु आउनु रहेछ भन्छ।
ए तल कान्छा देवा
अँ खास मेरो त बुझेको थियो नि।
को जेठ हो?
अब नाम अब त्यही हो, अब त्यसरी छ के अरे बिगार त भन्नु मिल्दैन नि त मान्छेलाई।
नाम पोके भने पोके भन्दा हुन्छ,
अब भइगयो त।
नरिसाउने त्यसमा चाहिँ। तर के परे पोकेलाई बोके बनाउनु भएन।
बोके है बोके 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 भन्छ कि, अनि केही भनेन दुईचोटि भनेर त्यसले
तपाईँले किन त्यस्तो कुरा चाहिँ भनिहाल्नुपर्छ नि, दोही यसो भनेर सम्झाउनु परिहाल्नुपर्छ क्या।
ए सम्झना म त हान्छु कुन दिन त्यसरी भन्यो भने साँच्चै ल सही नाम बोलोस् ठिक छ,
होइन कति कुरा चाहिँ थाहा हुँदैन कि होइन।
न के नाम हुन त्यो जिस्काएर हुन्छ नि। अहिले पनि जन्तरी बोके बोके भनेको नि, यहाँ कराइदिएको नि त्यसलाई।
होइन म तपाईँलाई तपाईँको नातामा चाहिँ के छ त्यही हाल्नु भन्थेँ म, तपाईँले सम्झिनु भएछ कि, किनभने तपाईँ लाज भन्ने हुँदैन नि।
अनि मैले किनभने म नरबहादुर लेख्यो कि भने तिमीलाई निकै सोध्नु पनि सोधेँ।
अँ
अनि कीर्तिलाई भन्नु साइला कता गयो, कता नाम के लेखेँ त्यो किरणलाई भन है, नाता नाम लेख्न लाउन है भन्नु भने किरणलाई भने कीर्तिलाई अघि खोइ पनि दाजु त छैन गयो होला नि भन, म भरे भन्छु भनेको थियो।
अँ
त्यस तिमीलाई देखेर सोधेको क्या। अब फाल्टु नाम त लेख्नु त भएन त, सही नाम पो लेख्नुपर्छ जस्तो हो भने
होइन नि, हुँदैन नि, हो त। होइन एकछिन हाँस्छ क्या, त्यो देखेको पहिलोचोटि देख्ने हाँस्ने हो होइन, पछि पछि हाँस्दैन क्या त्यो। किनभने त्यो त्यस्तो जुन कुरा चलिबस्यो भने नि याद हुँदैन नि। अनि होइन त्यो त
होइन। मान्छेले गिला गर्छ कि थाहा पाए पाए गिला गर्छ कि म झक्कलिहाल्छु। त्यो गिला म अर्को नै गर्दिनँ, मलाई पनि गिला नगरोस् भनेको।
अनि काका त्यस्तो हो क्या हाम्रो समस्या चाहिँ त्यो हो। मैले त्यो भएर बन्द गरेको, अब नगर्ने, यो टाउको दुखाइ हो क्या काका।
अब तपाईँले
होइन मतलब काम गर्दा टाउको दुखाइ हो नि त। मैले चाहिँ किन रहर पनि गरेँ भने नि काका, आपा पनि हुनुहुन्छ, राम्रो पनि छ।
त्यो सामाजिक काम
अब आखिर यहाँ यस्तो राख्यो दुई चारवटा त्यहाँ चोकमा राख्यो भने पनि राम्रो नि हुन्छ होइन। त्यो हिसाबले मैले सम्झेर चाहिँ तपाईँको त्यो आयोजना गरेको क्या। अनि
खासमा होमवर्कले पनि राख्न
होइन बुवाहरूले, होइन बुवाहरूको बा पछि बनाउनुहुन्छ होला हौ त्यो, यता अहिले त छ नि त अर्को चौतारा।
फाल्टो उनीहरूको फाल्टै तिमीहरूसँग
त्यस्तो बुवाहरूले कहीँ गर्नुहुन्छ होला।
उनीहरू फेरि यति सानो कुरो गर्दैन, ठुलो गरे ठुलै गर्छ।
अँ।
घरमै छ भने घरमै नजिकमा त्यो बाटो साइडमा राख्नु सक्छ।
अँ।
अब।